पुरै त्रिशुली आमामामामा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरा ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल।
र अब चाहिँ पुललाई बाङ्गो बनाइसकेको छ है, लाने सम्भावना छ। पुल चाहिँ बाङ्गो भइसकेको अवस्था छ। यो मलेखुबाट तलतिर रहने सबैजनाहरू चाहिँ अलिकति सतर्कता भइदिनु होला। अब यो पुल भत्काउँदै गर्दाखेरिमा चाहिँ तलतिर अझै बढी जोखिम पर्ने सम्भावना हुन्छ। यो पुललाई चाहिँ टोटल्ली एकदम बाङ्गो। हेर्नुहोस्, यहाँको पुल पनि बगायो। यो माथिको पुल लिएर आएको रहेछ यी। माथिको पुलको कारणले गर्दा तलको पुल पनि बगायो।
केउरिनीको अर्को पुल त देख्दिनँ, त्यो केउरिनीको पुल अर्को छैन। त्यो पक्की पुल त माथि हो नि होइन र? त्यो त तलको राईगाउँको पुल हो नि त, त्यो झोलुङ्गे पुल त। त्यो त राईगाउँ, त्यो अर्को पुल त त्योभन्दा माथि हो नि त।
त्रिशुली नदीको बाढीको तर मलेखु बजारहरू डेन्जर छ।
सबभन्दा
मन्दिर के अरे?
धादिङ बेसीको पुलमा यो बाढी आइपुगेको छ र पुल करिब करिब माथिल्लो स्ल्याबमा पुलमा पानी आइपुगेको छ। यहाँका सबै संरचनाहरू करिब भरिएका छन्। मान्छेहरूले घर त छाडिसकेका छन्, तर सबै रसुवादेखि आइपुगेको बाढीले। सबै चिज बगाएर ल्याइरहेछ। होइन, रुखहरू भएर बोट बिरुवा सबै संसार सबै बगाएर ल्याएको छ।
बैरेनी बजारको अवस्था अहिलेको खोला घट्ने क्रम जारी छ। गल्छीमा क्षति पुगेको ठाउँ चाहिँ बैरेनी पुग्यो।